रवि लामिछानेले थुनामा थुनेर चाहिँ यी भ्रष्ट नेताहरूलाई बचाउने काम मात्रै भइरहेछ। यो भ्रष्टाचारलाई बचाउनुको लागि नै रवि लामिछानेलाई थुनामा राखिरहेको। तर यी सरकारले चाहिँ एउटा चाहिँ विवेक गुमाएको छ, किनभने रवि लामिछानेलाई कति दिनसम्म थुनामा राखेर कैद बनाएर राख्ने? के हाम्रो देशमा न्यायालय छैन, अदालत छैन, न्याय छैन? भोलि त प्रमाण त पेश गर्नुपर्छ होला नि त, पर्छ कि पर्दैन?
पर्यो।
के न्याय मरेको छैन नि हाम्रो देशमा? के रवि लामिछानेको लागि चाहिँ न्याय मरेको छ? यी भ्रष्टाचारहरूको लागि मात्रै न्याय छ त? यिनीहरू तिनवटा साँडे छन् क्या, देश चलाउनु तिनवटा साँडे छन्।
साँडे नै भनिदिनुहुन्छ तपाईँ?
साँडे, यो तिनवटा साँडेबाट एउटा साँडे नढलिकन सरकार गिर्दा पनि गिर्दैन, सरकार बन्दा पनि बन्दैन।
साँडे नै हुने यिनीहरू?
यो तिनवटा साँडेमा चाहिँ एउटा चाहिँ साँडे ढल्नै पर्छ। किनभने आज हामी जस्तो अभियन्ता नागरिकहरू आक्रोशित छौँ। आज देशमा सुशासन व्यवस्था छैन। आज नेपाली जनताहरू आफ्नै स्वदेशमा बेरोजगार छ, डिप्रेसनको शिकारमा गइरहेछ। भनेपछि यो देशमा नेपालीहरू कसरी बाँच्छ त? आफ्नो देश छोडेर गइरहेछ। आज हेर्नुहोस् त नेपालीहरूको खाडी मुलुकमा के अवस्था छ। यो चेलीबेटी आमा बुवाहरू मृत्यु भएर बाकसमा लास भएर आउँछ। यो के नेपाली जनताले हेर्न सक्छ यस्तो दृश्यहरू?
के
हामीलाई न्यायप्रति एकदम आशा विश्वास पनि छ। यो लाग्छ मलाई, किन सर्वोच्च अदालतमा पत्र त्यहाँनिर झिकाउनु भनेर आदेश दिइसकेको छ, तर यो पत्रहरू किन सरकारको पक्षबाट चाहिँ सरकारी वकिलबाट यो पत्रहरू चाहिँ किन गएन त?
कतिले भन्दैछन्?
सर्वोच्च अदालतमा किन त्यो पेशी भएन त?
कतिले हजुर, कतिले
त्यसको फैसला कार्यान्वयन किन भएन त?
हजुर गणेशजी, कतिले भन्दैछन् यो सर्वोच्च अदालतले, देशको सर्वोच्च ठुलो न्यायालयले कैफियत झिकाउन माग गर्नु नै रवि थुन्नुको कारण सोध्नु नै रवि लामिछाने छुट्ने आधार भेटिनु हो, रवि लामिछाने छुट्ने बाटो पहिल्याउनु हो भन्दैछन्।
100% हो। अब चाहिँ यसको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ त्यो सुनवाई भएपछि हैन, फैसला भएपछि उहाँ रवि लामिछाने 100मा 100 छुटिनुहुन्छ। किनभने अब चाहिँ रवि लामिछाने जति पनि झुटो मुद्दा आरोप लगाएर चाहिँ हैन अड्काएर राखिरहेको छ, फाइलहरू चाहिँ बिच बाटैमा रोकेर राखिरहेछ, त्यो सर्वोच्चको अदालतभित्र चाहिँ त्यो फाइलहरू पुगेकै छैन जस्तो लाग्छ क्या मलाई।
अब हजुर
आलटाल गरिरहेछ। सरकारले, राज्यले नागरिकको लागि काम गर्नु सकेन, एउटा विकासको बाटो त अगाडि बढाइदियोस् न। आज ती पूर्व पश्चिम राजमार्गहरूको पुलहरू धस्सिँदै गइरहेछ, भत्किरहेछ। त्यस्ता ठेकेदारहरूलाई भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही गरेर त अगाडि बढाउन। रवि लामिछानेको पार्टीलाई ध्वस्तै बनाउने भए यी तीन दलका शीर्ष नेताहरूले हेर्नुहोस् त, ध्वस्तै बनाउन लाग्यो नि।
ध्वस्तै बनाउँछन्, के आधार छन् ल भनिदिनु।
अब सहकारी मुद्दामा काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू भ्रष्टाचार गरेको ठगी मुद्दामा यत्रो लामो लिस्ट निकालेको छ नि त, लिस्टै छ नि।
ए लामो लिस्टै छ, को तपाईँले निकाल्नु भयो? कसले निकाल्यो?
किन काङ्ग्रेसमा छैन, एमालेमा छैन, माओवादीमा छैन? अहिले पनि काङ्ग्रेस एमालेको ती माओवादीका शीर्ष नेताहरू सहकारी ठगीको मुद्दामा आरोप लगाएर जेलमा थुनामा परिरहेको अवस्थामा यो रवि लामिछानेलाई किन यी तिनवटा पार्टीहरूले चाहिँ मिलेर सकाउने कोसिस गरेको? रवि लामिछाने जेलबाट बाहिर निस्क्यो भने त यी शीर्ष नेताहरूको, यी भ्रष्टाचारहरूको त सबै जेल जाने त ताँती लागेर जान्छ नि त, होइन त?
होइन गणेशजी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई सिद्ध्याउनु पर्ने कारण के छ? सिद्ध्याउनु किन सिद्ध्याउने?
रवि लामिछानेले त फेरि काङ्ग्रेस एमालेको त फाइल खोलेर त जेलमा लाने काम गर्यो। अब यसरी क्रम अगाडि बढ्दै गऱ्यो भने त काङ्ग्रेस एमाले र माओवादीको त पार्टी ध्वस्त हुने भयो। अनि आफ्नो पार्टी बचाउनुको लागि अनि के रवि लामिछानेलाई चाहिँ यी तीन दलका पार्टीहरूले चाहिँ के फुलमालाले स्वागत गरेर गृहमन्त्री पदमा राख्छ त जेलमा नराखिकन?
ए आफ्नो पार्टी बचाउनको लागि रविलाई जेलमा कोचेको
अनि के को लागि भन्नुहोस् न? रवि लामिछानेलाई त्यो सहकारी मुद्दाको एउटा सानो इस्यु बनाएर 87 अरबको ठगी मुद्दा लगाइदिएको छ।
होइन? कतिले त भन्दैछन्
यो के यो साँचो हो? यो गठबन्धनको सरकारले रवि लामिछानेलाई झुटो आरोप लगाएर चाहिँ थुनामा पुऱ्याएको हो नि त। पूर्व पक्षमा झुटो आरोप भयो नि त।
होइन, झुटै आरोप हो
संसद भवनमा यहाँ सुन्नु, पोखरामा 84, अरे बाबा मेरो कुरा त सुन्नु न तपाईँ,
होइन, झुटो आरोप होइन, ठगेकै हुन् रे उनले, त्यही भन्छन्। गगन थापाले हेर्नु न कति 3 महिनासम्म त संसदै अवरोध गरे, सहकारी ठगेको पैसा देखाइदिउँ, प्रमाण देखाऊ देखाऊ भने उफ्रेको देख्नुहुन्न तपाईँले?
त्यसमै त आइरहेको छु। 84 दिनसम्म चाहिँ पोखरा कास्की थुनामा थुनेर राख्यो नि होइन, त्यसपछि ढलोटीमा रिहा भयो।
हो
तर त्योभन्दा अगाडि गगन थापाले 3 महिनादेखि संसद अवरोध गरेको हो कि होइन?
गरे
मसँग सामान प्रबुद्ध छ होइन, म देखाउन सक्छु रवि लामिछानेले भ्रष्टाचार गरेको हो भनेर। आज कति 6 महिना लगभग हुनु लाग्यो।
होइन, उहाँले त सेतो कागज संसदमा हल्लाउँदा यी हेर्नुहोस् यहाँ छ भनेर हल्लाइरहनु भएको थियो।
सेतो कागज होस् या कालो कागज होस्, त्यो प्रमाण देखाएको थियो, त्यो प्रमाण त अदालतमा पेश गर्नुपर्ने हो कि होइन? गगन थापाले त्यो रवि लामिछानेको जुन सरकारी ठगीको पैसा हिनामिना गरेको भनेर प्रमाण छ भनेर जुन संसद भवनमा हल्लै हल्लै देखाइरहेको थियो, हातमा सेतो कागजै भन्नुभएको थियो, त्यो सेतो कागज प्रमाणहरू चाहिँ अदालतमा आजसम्म पनि किन पेश नगरेको भनेपछि यहाँ दालमा कुछ कालो हो कि भएन?
रवि लामिछानेलाई चाहिँ पुरै देख्यो नि।
कुच कालो होइन, पुरै कालो जस्तो देखियो अहिले त।
गगन थापा आज भागी भागी हिँड्नुपर्ने अवस्था छ। जब माओवादी र एमालेको र रवि लामिछानेको सरकार हुँदाखेरि गगन थापाले कति संसद भवनमा चाहिँ हल्ला हङ्गामा मचाइरहेको थियो, एक दिन पनि राम्रोसँग संसद भवन चलेको थिएन।
हो
आज यतिका महिना जबदेखि यो रवि लामिछानेले चाहिँ थुनामा थुनेर पूर्वपक्षको लागि राख्यो, त्यसपछि गायब भयो, एकाएक रातका रात गायब भयो। अब चाहिँ के भयो भने देउवाले पनि, काङ्ग्रेसका शीर्ष नेता देउवाले पनि गगन थापालाई ए त बढी बोलिस्, अब चाहिँ नबोले, अब मुखमा चाहिँ ताला लगा भनेको हुनाले आज गगन थापा चाहिँ मुखमा ताला लगाएर चाहिँ दुलोभित्र पसेको छ।
होइन, शेरबहादुर देउवाजीले गगन थापाको मुखमा तालचा ठोकिदिए।
नगरेको भए त सरकार ढल्थ्यो अस्ति नै।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा फनफनी घुमाइयो र तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई हिरासतमा हालेको छ, जेल चलान गरिदिएको छ, पूर्वपक्ष चलान गरिदिएको छ, त्यो पनि 90 वर्ष पुरानो जेलमा राखिएको छ यतिखेर रवि लामिछाने। यतिखेर रवि लामिछानेको दिनचर्या किताबहरू पढ्ने, किताबहरू लेख्ने काममा दिनचर्याहरू बितिरहेको छ। तर यता रवि लामिछानेलाई जुन मुद्दा, जुन प्रमुख आधार बनाएर रविलाई जेलमा हालिएको थियो, ती जाहेरकर्ताहरूले हामीले त जाहेरी नै दिएका छैनौँ, हामीले त हाम्रो रकम फिर्ता देऊ भनेर जाहेरी गरेका हौँ भनेर मिडियामा छ्याप्ती मिडिया भिडियोहरू आइरहेका छन्, बोलिरहेका छन्। के भन्नुहुन्छ ती जाहेरकर्तालाई तपाईँ?
हो, वास्तवमा रवि लामिछानेलाई त फनफनी घुमाएको होइन, रवि लामिछानेको पार्टीले ध्वस्तै बनाउने भयो यी तीन दलका शीर्ष नेताहरूले। हेर्नुहोस् त, ध्वस्तै बनाउनु लाग्यो नि।
ध्वस्तै बनाउँछन्, के आधार छन्? ल भनिदिनु।
अब सहकारी मुद्दामा काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू भ्रष्टाचार गरेको ठगी मुद्दामा यत्रो लामो लिस्ट निकालेको छ नि त, लिस्टै छ नि।
ए लामो लिस्टै छ, को तपाईँले निकाल्नु भयो? कसले निकाल्यो?
किन काङ्ग्रेसमा छैन, एमालेमा छैन, माओवादीमा छैन? अहिले पनि काङ्ग्रेस एमालेको ती माओवादीका शीर्ष नेताहरू सहकारी ठगीको मुद्दामा आरोप लगाएर जेलमा थुनामा परिरहेको अवस्थामा यो रवि लामिछानेलाई किन यी तीनटा पार्टीहरूले चाहिँ मिलेर सकाउने कोसिस गरेको? के हो यो पारो? रवि लामिछानेलाई के अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब सरकारमा जाने बाटै बन्द गर्नु लागेको हो त, ध्वस्तै बनाउनु लागेको हो त?
के हो बन्द गर्छन् यिनीहरूले?
अब
रविलाई सिद्ध्याउनै लागेका हुन्।
सिद्ध्याउनको लागि त यो तीन दलको पार्टीहरू एक ठाउँमा आएर चाहिँ यो सरकारमा बसिरहेछ, सरकार झाँकिरहेछ।
किन सिद्ध्याउने?
रवि लामिछाने जेलबाट बाहिर निस्क्यो भने त यी शीर्ष नेताहरूको, यी भ्रष्टाचारीहरूको त सबै जेल जाने त ताँती लागेर जान्छ नि त, होइन त?
होइन गणेशजी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई सिद्ध्याउनु पर्ने कारण के छ? सिद्ध्याउनु किन सिद्ध्याउने? एउटा भर्खर फुल्दै गरेको फुल, एउटा उम्रिँदै गरेको बिरुवालाई त हुर्काउनु पर्यो, मलजल गर्नु पर्यो, तर किन बिचमै इमेट्नु पर्यो, चिमेट्नु पर्यो?
हो, वास्तवमा एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले।
के भा?
तीन दलका यी पार्टीका नेताहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ 21 सिटवाला हो, संसद हो, हामीले जसरी नचाउनु चाहन्छु त्यसरी नचाउनु सक्छु भनेर चाहिँ गृहमन्त्रीको पदमा राख्नुभयो होइन। खास त गृहमन्त्रीको पदमा बस्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको त बहुमतै पुग्दैन थियो।
हो
त्यही पनि रवि लामिछानेलाई चाहिँ यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ आफ्नो चाहिँ गोटी बनाएर राखेर जतिखेर पनि म उपयोग गर्नु सक्छु, मेरो पक्षमा राखेर चाहिँ दुर्गा यो रवि लामिछानेलाई नचाइराख्छु भनेर चाहिँ गृहमन्त्रीको पदमा दुई दुईचोटि राख्यो।
हो।
तर के गर्ने, जनताको आवाज आयो, जनताले चाहिँ माग्यो नि त, अब खोइ त रवि लामिछानेज्यू तपाईँले काम गर्छु भनेको, भ्रष्टाचारीहरूको एक एकको फाइल खोलेर नाकको डाँडी भाँच्ने गरी उडी उडी हिर्काउँछु भनेको त खोइ त आजसम्म पनि तपाईँ गृहमन्त्री पदमा बसेर पनि एउटा भ्रष्टाचारलाई पनि कारवाही गर्नु सकेन भनेर त चौतर्फीबाट रवि लामिछानेलाई त दबाब आएपछि त रवि लामिछानेले त फेरि काङ्ग्रेस एमालेको त फाइल खोलेर त जेलमा लाने काम गर्यो। अब यसरी क्रम अगाडि बढ्दै गऱ्यो भने त काङ्ग्रेस एमाले र माओवादीको त पार्टी ध्वस्त हुने भयो। अनि आफ्नो पार्टी बचाउनुको लागि अनि के रवि लामिछानेलाई चाहिँ यी तीन दलका पार्टीहरूले चाहिँ के फुलमालाले स्वागत गरेर गृहमन्त्री पदमा राख्छ त जेलमा नराखिकन?
ए आफ्नो पार्टी बचाउनको लागि रविलाई जेलमा कोचेको
अनि के को लागि भन्नुहोस् न, रवि लामिछानेलाई त्यो सहकारी मुद्दाको एउटा सानो इस्यु बनाएर 87 अरबको ठगी मुद्दा लगाइदिएको छ।
होइन? कतिले त भन्दैछन्
यो के यो साँचो हो? 87 अरब रुपियाँ चाहिँ रवि लामिछानेले हिनामिना गरेको, चेकबाट दिएर साटासाट गरेको हो।
होइन,
अरू कोही पनि छैन सहकारी ठगीहरू, कुनै पनि सरकार पक्षबाट नाम आएको छैन, छ कि छैन मलाई भन्नुहोस् न तपाईँ। खोइ जीबी राई, खोइ त जीबी राईले के गरेको सरकारले?
आइरहेछन्।
हेर्नुहोस् त, विदेशमा पठाएर चाहिँ त्यहाँनिर संरक्षण गरेर राखिरहेछ। अहिले विदेशीको नागरिक भएको भनेर समाचार पाइरहेको छु। त्यहाँ विदेशमा गएर चाहिँ ठुलो अपार्टमेन्ट खोलेर चाहिँ पुरा साहु बनेर चाहिँ उद्योगपति बनेर चाहिँ व्यापार बिजनेस गरेर बसिरहेछ। अब उतैबाट अब सरकारहरूलाई यी पार्टीहरूलाई पैसा पठाएको होला, अनि रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर चाहिँ झुटो आरोप लगाएर थुनामा राखिरहेछ। हेर्नु त, थुनामा राखेर पनि त्यो बचत बचतकर्ताहरूको पैसा फिर्ता दिनु पर्दैन सरकारले, राज्यको काम हो कि होइन? होइन, बचतकर्ताहरूलाई चाहिँ यसरी नै सडकमा नङ्गै राख्ने। आज हेर्नुहोस् त, ती चेली बेटीहरू आमाहरू हेर्नुहोस् त, बाध्यताले 3 वर्षदेखि सडक तताइरहेछ, हाम्रो बचत पैसा फिर्ता दिनुहोस् सरकार भनेर आवाज उठाउँदा उठाउँदा पनि तर बचत पैसाको पैसा फिर्ता दिनु चाहिँ नामै लिएको छ, खालि दिन्छु सहमतिमा मात्रै अनि वार्ता मात्रै, त्यतिमै दिन बिताइरहेछ।
तर रवि लामिछाने जेल पसिसक्नु भएको छ यतिखेर।
जेल पसेर पनि के फाइदा भयो त? यहाँ त न पीडितलाई फाइदा भयो, बचत पीडितको न पैसा फिर्ता आयो, न रवि लामिछानेलाई चाहिँ जेल चाहिँ अपराधी हो भनेर चाहिँ जेल चलान गर्नु सकेको छ, खालि पूर्वपक्षमा मात्रै रहेछ नि। अब एउटै काममा बाँकी छ, अब के काम बाँकी छ भने अब यो सरकार जब ढल्छ तब मात्रै रवि लामिछाने छुट्छ जस्तो लाग्छ मलाई है।
सरकार ढल्नुपर्छ रवि छुट्नको लागि?
हो, रवि ढल्नको लागि सरकार नढलिकन रवि छुट्दैन।
होइन, रवि छुट्नको लागि सरकार ढल्नुपर्छ भने कि रवि ढल्नु के भन्यो तपाईँले? अलिक क्लियर तरिकाले भन्नुहोस्।
यस्तो छ क्या। अब यहाँ क्लियर के छ भने यो गठबन्धनको सरकारले रवि लामिछानेलाई झुटो आरोप लगाएर चाहिँ थुनामा पुऱ्याएको हो नि त, पूर्वपक्षमा झुटो आरोप भयो नि त।
होइन, झुटै आरोप हो।
संसद भवनमा यहाँ सुन्नु, पोखरामा 84, अरे बाबा मेरो कुरा त सुन्नु न तपाईँ,
होइन, झुटो आरोप होइन, ठगेकै हुन् रे उनले, त्यही भन्छन्। गगन थापाले हेर्नु न कति 3 महिनासम्म त संसदै अवरोध गरे, सहकारी ठगेको पैसा देखाइदिउँ, प्रमाण देखाऊ देखाऊ भने उफ्रेको देख्नुहुन्न तपाईँले?
त्यसमै त आइरहेको छु। 84 दिनसम्म चाहिँ पोखरा कास्की थुनामा थुनेर राख्यो नि होइन, त्यसपछि ढलोटीमा रिहा भयो।
हो
तर त्योभन्दा अगाडि गगन थापाले 3 महिनादेखि संसद अवरोध गरेको हो कि होइन?
गरे
मसँग सामान प्रबुद्ध छ होइन, म देखाउन सक्छु रवि लामिछानेले भ्रष्टाचार गरेको हो भनेर। आज कति 6 महिना लगभग हुनु लाग्यो।
होइन, उहाँले त सेतो कागज संसदमा हल्लाउँदा यी हेर्नुहोस् यहाँ छ भनेर हल्लाइरहनु भएको थियो।
सेतो कागज होस् या कालो कागज होस्, त्यो प्रमाण देखाएको थियो, त्यो प्रमाण त अदालतमा पेस गर्नुपर्ने हो कि होइन?
पो
गगन थापाले त्यो रवि लामिछानेको जुन सरकारी ठगीको पैसा हिनामिना गरेको भनेर प्रमाण छ भनेर जुन संसद भवनमा हल्लाई हल्लाई देखाइरहेको थियो, हातमा सेतो कागजै भन्नुभएको थियो, त्यो सेतो कागज प्रमाणहरू चाहिँ अदालतमा आजसम्म पनि किन पेस नगरेको भनेपछि यहाँ दालमा कुछ कालो हो कि भएन? रवि लामिछानेलाई चाहिँ पुरै देख्यो नि।
कुच कालो होइन, पुरै कालो जस्तो देखियो अहिले त।
अब त्यस कारणले त भन्दैछु म, अब यो गठबन्धनको सरकार नढलेसम्म रवि लामिछाने चाहिँ छुट्नु चाहिँ आशा चाहिँ एकदम कमै छ। किनभने तपाईँलाई म के भन्न चाहन्छु,
हेर्नुहोस् गणेशजी, अहिले रवि लामिछाने जेल चलान भएका छन्, सहकारी पक्षका पीडितहरूको आवाज बोल्दैनन्। गगन थापा कहाँ गए? कतिले त भन्दैछन् गगन थापा त्यही सेतो कागज लिएर भागिसके, फरार भइसके भन्दैछन्। के हो, तपाईँले के बुझ्नु भएको छ? सामाजिक सञ्जालमा त यस्तै टिका टिप्पणी आइरहेका छन्, गगन थापा अहिले गुमनाम छन्, चुपचाप छन्, त्यही सेतो कागज लिएर भागे भन्छन्। के हो?
हो वास्तवमा तपाईँले जुन गगन थापाको विषयमा चाहिँ भन्नुभएको छ, गगन थापा मात्रै होइन, यो विश्व प्रकाश पनि आज गुमनामको दुलोमा लुकिरहेछ, दुलोमै भित्र लुकिरहेछ यिनीहरू।
हो, विश्वप्रकाश पनि अहिले गुमनाम हुनुहुन्छ। ए कहाँको दुलो छिरे यिनी? मुसाको दुलो छिरे?
त्यही मुसाको दुलो बाहेक अरू कहाँ छ भाग्ने ठाउँ, लुक्ने ठाउँ र सेप? त्यही मुसाको दुलो बाहेक अरू सरकारको कहीँ लुक्ने ठाउँ छ? आज यस्तो गगन थापा आज भागी भागी हिँड्नुपर्ने अवस्था छ। जब माओवादी र एमालेको र रवि लामिछानेको सरकार हुँदाखेरि गगन थापाले कति संसद भवनमा चाहिँ हल्ला हङ्गामा मचाइरहेको थियो, एक दिन पनि राम्रोसँग संसद भवन चलेको थिएन।
हो,
आज यतिका महिना जबदेखि यो रवि लामिछानेले चाहिँ थुनामा थुनेर पूर्वपक्षको लागि राख्यो, त्यसपछि गायब भयो, एकाएक रातका रात गायब भयो। अब चाहिँ के भयो भने देउवाले पनि, काङ्ग्रेसका शीर्ष नेता देउवाले पनि गगन थापालाई ए त बढी बोलिस्, अब चाहिँ नबोले, अब मुखमा चाहिँ ताला लगा भनेको हुनाले आज गगन थापा चाहिँ मुखमा ताला लगाएर चाहिँ दुलोभित्र पसेको छ।
होइन, शेरबहादुर देउवाजीले गगन थापाको मुखमा तालचा ठोकिदिए।
नगरेको भए त सरकार ढल्थ्यो अस्ति नै। शेरबहादुर देउवा र आजु राणा चाहिँ त्यो थाइल्यान्ड कि कता ब्याङ्कक कि कता गएर आउनुभएको थियो नि, विदेश भ्रमणबाट आउने बेलामा चाहिँ के भन्यो
विदेश भ्रमणमा हुनुहुन्थ्यो। के भने?
केपी ओलीलाई? होइन मलाई थाहै छैन। केपी ओली हतार हतार फोन गरेर सोधेको थियो नि, के हो सरकार शेरबहादुर देउवाजी तपाईँले त अब सरकार ढाल्ने रहेछ, के हाम्रो सरकार त साँच्चीकै ढल्छ क्या हो भनेर सोद्धाखेरि होइन कसले भन्यो तपाईँलाई, मैले त भनेकै छैन। अनि तपाईँको गगन थापा र यो विश्व प्रकाशले त हल्ला पुरा फैलाइरहेको छ त, काङ्ग्रेस शीर्ष नेताहरूले फैलाइरहेको छ त। अब शेरबहादुर देउवा र आजु राणा आउने बित्तिकै अब यो दुई तिहाईको गठबन्धन काङ्ग्रेस एमालेको सरकार चाहिँ ढल्दैछ भनेर यस्तो खबर हल्ला भइरहेछ त भनेर जब जानकारी पाएपछि त होइन यो बकाउन बुझ्छ, ल ठिक छ म गगन थापालाई चाहिँ अब यसलाई चाहिँ मुखमा ताला लगा, अब एक शब्द पनि नबोले एमालेको विरुद्ध भनेपछि त्यहाँदेखि एक शब्द पनि बोलेको छ। गगन थापाहरू र विश्व प्रकाशको अनुहार देख्नुभएको छ, छ कि छैन तपाईँ भन्नुहोस्?
अहिले छैन, उनी गुमनाम छन्, कता छन्?
हो, त्यस कारणले अब यो गठबन्धन
के त यिनीहरू सहकारी पीडितको जनताको पक्षमा छैनन् नि यी गगन थापा विश्वप्रकाशहरू जुन हिजोका दिनमा उफ्रिन्थे नि, सहकारी पीडितहरूलाई न्याय दिनेतिर लाग्दैन होइन?
यी गगन थापा र यी विश्वप्रकाश मात्रै होइन, जनताको पक्षमा नभएको होइन कि तिनवटा पार्टी नै लागि परेको छ। आजसम्म यतिका
यो तिनवटा पार्टी नै छैन जनताको पक्षमा
वर्ष 35-34 वर्षसम्म मिलिजुली त सरकार चलाउनु त यही काङ्ग्रेस एमाले माओवादी हो कि होइन?
हो।
आजसम्म नागरिकको जनताहरूको कुनै पनि आकाङ्क्षाहरू पुरा भएको छ? कुनै पनि नेपाली जनताहरूले चाहिँ न्याय पाएको छ, अधिकार पाएको छ? कुनैले पनि अधिकार पाएको छ? आज प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ गुरु, शिक्षकहरू, डाक्टरहरू, मजदुर, किसानहरू सडकमा आएर आफ्नो माग पुरा गर भनेर माइती घर तताइरहेको छ। आज 365 दिन चाहिँ आज देशभरिबाट चाहिँ ती नेपाली जनताहरू सरकारलाई चाहिँ ढकढकाइरहेको छ।
हो।
यो अवस्था आउनुको कारण के हो त? के सरकारले राम्रो काम गरेको छ नेपाली जनताको लागि? आज हेर्नुहोस् त, ल ठिक छ, सरकारले राज्यले नागरिकको लागि काम गर्नु सकेन, एउटा विकासको बाटो त अगाडि बढाइदियोस् न। आज ती पूर्व पश्चिम राजमार्गहरूको पुलहरू धस्सिँदै गइरहेछ, भत्किरहेछ, त्यस्ता ठेकेदारहरूलाई भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही गरेर त अगाडि बढाउन।
अब गणेशजी, फेरि हामी रवि लामिछानेको कुरा गरौँ। जुन रवि लामिछानेको योभन्दा पहिला चाहिँ विरुद्धमा चाहिँ जाहेरी दिए, अहिले त्यही जाहेरीकर्ताहरूले फिर्ता गरेका छन्। कतिले भन्दैछन् अब पहिला चाहिँ के झोक चलेर चाहिँ जाहेरी दिने, अहिले फेरि हामीले दिएका होइनौँ भन्ने। अब यसरी किर्ते जाहेरी गर्ने, यसरी नक्कली जाहेरी खडा चाहिँ कसले गर्यो होला त अहिले?
अब सरकार यसमा पनि जाहेरी दिनेमा व्यक्तिमाथि त खन्यो, तिनटै दल खन्यो, त जिन्दा रहनु चाहन्छ खैरत छ भने यो तैँले जति बोलेको छस्, मैले चाहिँ रवि लामिछानेकोलाई चाहिँ ठगी गरेको भनेर जाहेरी दिएको होइन, नाम तोकेर त किटानी दिएको होइन भनेर यो फिर्ता लिएनस् भने तेरो चाहिँ खलास हुन्छ, तेरो चाहिँ जिन्दगीको केही ठेकान हुँदैन भन्ने एउटा दबाब आएको कारणले गर्दाखेरि
कतिले त भन्दैछन् होइन, दबाब कसले दियो? जाहेरीकर्तालाई दबाब आयो
अरू कसले दिनु सक्छ? यो हाम्रो नेपालमा कसले दिनु सक्छ? काङ्ग्रेस एमाले माओवादी सरकार छ, उनीहरू बाहेक अरू दिने कसैको माइकालालको ताकत छ, हिम्मत छ?
होइन? उनीहरू त काङ्ग्रेस एमाले त अब रविकै विरुद्धमा भएकाहरूले फेरि जाहेरीकर्ताहरूलाई किन धाक धम्की दिने
हो, रविको विरुद्धमा सरकार पक्ष छ भने रविको समर्थनमा त त्यो जाहिरवालाले गरेको थियो नि त। मैले त रवि लामिछानेको विषयमा त कुनै जाहेरी दिएको छैन।
हो?
मलाई चाहिँ अचम्म लाग्यो, मैले त खालि मेरो सरकारीमा चाहिँ बचतकर्ता, म बचतकर्ता मान्छे हो, मेरो पैसा फसिरहेछ, मलाई पैसा चाहिँ फिर्ता देऊ भनेर मैले त्यो निवेदन मात्रै हालेको थिएँ। मैले अदालतमा गएर त रवि लामिछानेलाई त मैले जाहेरी किटानी दिएकै छैन भनेर त उसले त पुरै मिडियाको अगाडि बोलेको कुराहरू आज किन उसले पनि अहिले आफ्नो बोलेको त्यो शब्दहरू चाहिँ किन चेन्ज गरिरहेछ, थाहा छैन भनेर।
कतिले भन्दैछन् यी यस्ता दैचुरीहरूलाई पक्राउ गर्नुपर्छ, जेल कोच्नुपर्छ भन्दैछन्। कहिले रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ, जेल कोच्नुपर्छ, जाहेरी दिन, कहिले होइन दिएको छैन भन्ने। के हो यो? के गर्नु पर्ला?
यो चाहिँ के भइरहेछ भने रवि लामिछानेले चाहिँ थुनामा थुनेर चाहिँ यी भ्रष्ट नेताहरूलाई बचाउने काम मात्रै भइरहेछ।
तपाईँको राय के छ?
यो भ्रष्टाचारलाई बचाउनुको लागि नै रवि लामिछानेलाई थुनामा राखिरहेको। तर यी सरकारले चाहिँ एउटा चाहिँ विवेक गुमाएको छ, किनभने रवि लामिछानेलाई कति दिनसम्म थुनामा राखेर कैद बनाएर राख्ने? के हाम्रो देशमा न्यायालय छैन, अदालत छैन, न्याय छैन? भोलि त प्रमाण त पेस गर्नुपर्छ होला नि त, पर्छ कि पर्दैन?
पर्यो
के न्याय मरेको छैन नि हाम्रो देशमा? के रवि लामिछानेको लागि चाहिँ न्याय मरेको छ? यी भ्रष्टाचारहरूको लागि मात्रै न्याय छ त?
छैन। हामी कानुनी राज्यमा छौँ, कानुनभन्दा ठुलो कोही छैन।
हो, त्यस कारणले हो कानुनी राज्यमा हामीहरू छौँ त। हो, कानुनी भन्दा कोही ठुलो छैन भनेपछि यो सत्ता सरकारमा बस्ने यी ठुला दलका शीर्ष नेताहरूले बुझ्नुपर्छ कि पर्दैन? के सरकारमा बस्ने बित्तिकमै के जे पाइ त्यही गर्नु मिल्छ? नागरिकको हक अधिकार दमन शोषण गर्नु मिल्छ? अधिकार छिन्नु मिल्छ? झुटो लाल छाना लगाएर थुनामा राख्नु मिल्छ? सरकारको यही नीति हो, यही हो कार्यान्वयन, यही हो जनतालाई न्याय दिएको लोकतन्त्र गणतन्त्रमा। आज लोकतन्त्र गणतन्त्रमा के नागरिकहरू सडकमा आउनुपर्ने बाध्यता किन कसले गरायो? के राष्ट्रिय स्वतन्त्र पार्टीले गराएको हो? होइन नि। के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बचतकर्ताको पैसा खाएर भागेको हो? हो होइन नि।
होइन,
होइन भने किन यत्रो महिनौ महिनासम्म पनि थुनामा राखेर चित्त नबुझेर करोडौँ करोड रुपियाँ चाहिँ ढलोटी तिर्नु लगाएर निकालेर फेरि हेर्नु त पुर्पक्षको लागि थुनामा राखिरहेछ।
यसको मतलब रवि लामिछानेलाई प्रतिशोधको राजनीति गरियो भने यसमा कुनै दुविधा छैन, होइन?
100% यसमा तपाईँलाई म के भन्न चाहन्छु, यसमा एमाले काङ्ग्रेसले मात्रै प्रतिशोधको राजनीति गर्यो भन्छ नि, सबभन्दा राजनीति गर्ने त माओवादी पनि छ है। अहिलेसम्म पनि माओवादीको लागि चाहिँ खम्बा बनेर खडा भएको चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ माओवादीको प्रचण्ड हो कि होइन?
हो
तिनीहरूका शीर्ष नेताहरू हो कि होइन?
हो।
आज यतिका दिन पूर्वपक्षमा छ, कहिले पनि माओवादी सरकारको यिनीहरूको पार्टीहरूको नेताहरूले रवि लामिछानेको विरोधमा सडक तताएको छ? खालि संसद भवनमा त्यो च्याप्लेसी गर्ने मात्रै झुटो भाषण मात्रै, बकुमबुसे कुरा गरेर मात्रै काङ्ग्रेसलाई चाहिँ र एमाले सरकारलाई चाहिँ तह लगाउनुको लागि चाहिँ रवि लामिछानेको मुद्दा इस्यु मात्रै बनाएको। यदि रवि लामिछानेको पक्षमा माओवादीका प्रचण्ड थियो भने अहिलेसम्म पनि किन रवि लामिछानेलाई चाहिँ माओवादीले छुटाउनु सकेन, किन प्रमाणित गर्नु सकेन कि रवि लामिछाने निर्दोष हो भनेर, किन त्यो थुनामा र निकाल्नु सकेन?
होइन
पूर्वपक्षमा अहिलेसम्म किन परिरहेछ त? के प्रचण्ड तीन तीनचोटि प्रधानमन्त्री भएको होइन?
होइन उहाँहरूले त होइन गणेशजी, उहाँहरूले त सपोर्ट गरिरहनु भएको छ रवि लामिछाने। अब अदालतमा गएको विषय अदालतले फैसला गर्छ, कानुनले न्याय दिन्छ भनेर भनिरहनु भएको छ उहाँले।
सपोर्ट गरिरहेको, सपोर्ट गरेर देखाउने मात्रै, हात्तीको दाँत दुईवटा हुन्छ भने थाहा छैन, एउटा खाने एउटा चपाउने, त्यस्तै हो माओवादी र एमाले र काङ्ग्रेस। फेरि यो सरकार ढल्दैछ भनेर त अहिले त चतुर्फीबाट त हल्ला उल्ला गुन्जिरहेछ नि त।
होइन कति तपाईँले भन्नुभयो यो सरकार ढल्नुपर्छ रवि लामिछाने छुट्नलाई, कति रवि लामिछाने यो सरकार ढलेपछि फेरि छुटेर फेरि देशको गृहमन्त्री प्रधानमन्त्री बन्ने त्यो अवसर त पाउँदैनन् कतै।
यिनीहरू तिनवटा साँडे छन् क्या, देश चलाउनु तिनवटा साँडे छन्।
साँडे नै भनिदिनुहुन्छ तपाईँ, साँडे नै हुने यिनीहरू।
साँडे यो तिनवटा साँडेबाट एउटा साँडे नढलिकन सरकार गिर्दा पनि गिर्दैन, सरकार बन्दा पनि बन्दैन। यो तिनवटा साँडेमा चाहिँ एउटा चाहिँ साँडे ढल्नै पर्छ। किनभने आज हामी जस्तो अभियन्ता नागरिकहरू आक्रोशित थियो। आज देशमा सुशासन व्यवस्था छैन, आज नेपाली जनताहरू आफ्नै स्वदेशमा बेरोजगार छ, डिप्रेसनको शिकारमा गइरहेछ। भनेपछि यो देशमा नेपालीहरू कसरी बाँच्छ त? आफ्नो देश छोडेर गइरहेछ। आज हेर्नुहोस् त नेपालीहरूको खाडी मुलुकमा के अवस्था छ। यो चेलीबेटी आमा बुवाहरू मृत्यु भएर बाकसमा लास भएर आउँछ। यो के नेपाली जनताले हेर्न सक्छ यस्तो दृश्यहरू? आफ्नै नेपाली आमाहरू दाजुभाइहरू यसरी मृत्यु भएर चाहिँ यसरी नेपालमा आउँदाखेरि कति भक्काना फुटेर आउँछ।
अब गणेशजी, हजुर गणेशजी, अब जुन रवि लामिछानेलाई जुन बन्दी प्रत्यक्षकरणको मुद्दा चाहिँ सर्वोच्च अदालत पुगेको थियो र सर्वोच्च अदालतले जुन निकिता पौडेलले र रवि पक्षधरले विपक्ष जुन प्रधानमन्त्री कार्यालयलाई, अहिलेका नयाँ आइजिपीलाई अनि प्रहरी प्रशासनलाई विपक्षी बनाएर प्रश्न सोधेको छ, रवि लामिछानेलाई पक्राउ किन गरेको, कारण देखाउ आदेश जारी गरेको छ सर्वोच्च अदालतबाट।
खै त न्याय हाम्रो देशमा? हेर्नुहोस्, सर्वोच्च अदालतमा त बन्दी प्रतिजनको त रिट दायर परिसकेको छ होइन, उसको कारण आदेश गराइसक्यो सर्वोच्च अदालतबाट, त्यो पनि गरेको छैन।
प्रधानमन्त्रीलाई मुद्दा हालेका छन् यतिखेर। हो
यही एमालेको केपी ओली होइन रवि लामिछानेको पक्षमा उभिने हो कि होइन?
हो
रवि लामिछानेले भ्रष्टाचार गरेको छैन, रवि लामिछाने निर्दोष भनेर हो कि होइन?
हो
माओवादीको प्रधानमन्त्रीले पनि रवि लामिछाने निर्दोष भनेर चाहिँ संसद भवनमा घोक्रो सुकी सुकी बोलेको होइन। जब एमाले र प्रचण्डले जब निर्दोष हो भनेर भाषण दिइरहेको थियो संसद भवनमा, आजसम्म पनि त्यो निर्दोष किन साबित हुन सकेन?
होइन पूर्व आइजी होइन
किन त्यही सरकारमा आज यिनीहरूकै सरकार छ, यिनीहरूले किन थुनामा थुनेर पूर्वपक्षमा राखिरहेको त?
पूर्व आइजिपी बसन्त कुँवरले पनि भन्नुभयो राज्य व्यवस्था समितिको बैठकमा गएर।
बसन्त कुँवरले मात्रै, पूर्व आइजिपी बसन्त कुँवरले मात्रै होइन, आइजिपी नै हुनुहुन्छ उहाँ अहिले सर्वा हुनु सहित होइन, उहीँ हुनुहुन्छ अहिले पनि। उहाँले भन्नुभएको र अनि त्यो एमालेको सूर्य थापाले भन्नुभएको होइन
सूर्य थापाले त के अरे सहकारी प्रकरणमा
संसद भवनमा रवि निर्दोष छ, रविले कुनै पनि सरकारीबाट चाहिँ पैसा लिएको प्रमाणितै भएको छैन, कुनै पनि आज प्रतिवेदनमा उल्लेखै भएको छैन भनेर त एमाले काङ्ग्रेस, एमाले र माओवादीको प्रतिवेदनमा सबैको प्रतिवेदनमा त स्पष्ट क्लियर छ। फेरि यो जानाजानी किन रवि लामिछानेलाई मोहरा बनाएको, किन अभिमन्यु बनायो त? आज देशभरिका नेपाली नागरिकहरूले यो सरकारसँग त क्वेसन गरिरहेछ। यसको क्वेसनको उत्तर दिनु किन मोहरा बनाएर थुनामा राखेर?
अब
के राष्ट्र स्वतन्त्र पार्टीलाई अधिकार छैन नेपालमा सरकारमा जानुलाई, सरकार बनाउनुमा?
अब अब रवि लामिछानेलाई जुन सर्वोच्चले तुलसीपुर बुटवल उच्च अदालतलाई सर्वोच्च अदालतले कैफियत झिकाउन माग गरेको थियो, तर कैफियत पनि आइसकेको छ, कैफियत पनि बुझाइसकेको भन्ने छ, तर किन सुनवाईमा ढिला गरिरहेछ?
त्यही त सुनवाईमा किन ढिला भयो त? आज सर्वोच्च अदालतबाट पनि यो सुनवाईको किन ढिला भयो त? कि नेता अपराधी हो भने तुरन्तै जेल चलान गरिदिनु पर्यो। यो पूर्वपक्षमा राखेर चाहिँ मान्छेलाई किन मर्नु न बाँच्ने अवस्था बनाउने? किन त यति नै भ्रष्टाचार हो, आरोप हो। 4-5वटा अदालतमा एउटा अदालतमा मात्रै पर्साको बाँकी छ, त्यहाँ पनि सरकार पक्ष निकममा कमजोर बनेपछि अदालतबाट चाहिँ त्यो सरकारलाई चाहिँ पुर्जी जानुपर्छ पर्दैन? किन तपाईँले त्यो अदालतमा चाहिँ एउटा त्यो अदालतमा चाहिँ छुट्याएर राखेको? किन त्यहाँनिर त फाइलहरू पेस नगरेको? किन रवि लामिछानेलाई चाहिँ त्यो घाँटीमा फाँसी लगाएर किन झुन्ड्याइरहेको? यसको सत्य तथ्य के हो त्यो क्लियर गर्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतबाट चाहिँ त्यो सरकार पक्षलाई चाहिँ पत्र जानुपर्छ पर्दैन?
अब गणेशजी, हजुर गणेशजी, अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
खै त
अब रवि लामिछाने कतिले भन्दैछन् सर्वोच्चबाट छुट्छन्, उनले सर्वोच्चबाट न्याय पाउँछन्। अब रवि लामिछाने भेट्न जानेहरूले पनि रवि लामिछाने अझै पनि ढुक्क छन्, अदालतबाट न्याय पाउनेछन्, न्याय मरेको छैन भन्ने आशमा छन् भन्ने कुरा आइरहेछ। तपाईँको विचार के छ रवि लामिछाने के
हो, हामीलाई न्यायप्रति एकदम आशा विश्वास पनि छ। यो लाग्छ मलाई किन सर्वोच्च अदालतमा पत्र त्यहाँनिर झिकाउनु भनेर आदेश दिइसकेको छ, तर यो पत्रहरू किन सरकारको पक्षबाट चाहिँ सरकारी वकिलबाट यो पत्रहरू चाहिँ किन गएन त?
कतिले भन्दैछन्?
सर्वोच्च अदालतमा किन त्यो पेशी भएन त?
कतिले हजुर कतिले
त्यसको फैसला कार्यान्वयन किन भएन त?
हजुर गणेशजी कतिले भन्दैछन् यो सर्वोच्च अदालतले, देशको सर्वोच्च ठुलो न्यायालयले कैफियत झिकाउन माग गर्नु नै रवि थुन्नुको कारण सोध्नु नै रवि लामिछाने छुट्ने आधार भेटिनु हो, रवि लामिछाने छुट्ने बाटो पहिल्याउनु हो भन्दैछन्।
100% हो। अब चाहिँ यसको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ त्यो सुनवाई भएपछि होइन, फैसला भएपछि उहाँ रवि लामिछाने 100मा 100 छुट्टिनुहुन्छ। किनभने अब चाहिँ रवि लामिछाने जति पनि झुटो मुद्दा आरोप लगाएर चाहिँ होइन अड्काएर राखिरहेको छ, फाइलहरू चाहिँ बिच बाटैमा रोकेर राखिरहेछ, त्यो सर्वोच्चको अदालतभित्र चाहिँ त्यो फाइलहरू पुगेकै छैन जस्तो लाग्छ क्या मलाई।
अब हजुर
आलटाल गरिरहेछ। जस्तै यहाँनिर अहिले दुर्गा प्रसाईहरूलाई कसरी झुलाइरहेछ, म्याद थपको लागि मात्रै लगिरहेछ।
हो
हेर्नुहोस्, एकचोटि दुईचोटि हुन्छ, त्यत्रो महिनौ महिनौचोटि पनि अनुसन्धानको लागि के हाम्रो प्रहरीहरूले चाहिँ त्यत्रो महिनौ महिनौसम्म म्याद थप लिनुपर्ने हुन्छ? के अपराधी हो उनीहरू, आतङ्ककारीहरू हो? त्यस्तै बनाएर छ नि त रवि लामिछानेलाई पनि। एउटा जब सहकारीको केही रकमहरू उसले चाहिँ एउटा गोर्खा मिडियामा चाहिँ एमडिएमको रूपमा काम गरेको हुनाले एउटा पदको एउटा चाहिँ काम जिम्मेवारी निभाउँदै गर्दाखेरि आज सहकारीको ठगेका त्यस्ता भ्रष्टहरू सबै देश विदेश भएका छन्। कोही नेपालमै अहिले लुकेर बसिरहेको छ, कोही एमाले छ, कोही माओवादी छ, कोही काङ्ग्रेस छ। यिनीहरू चाहिँ चोखो भयो, रवि लामिछाने मात्रै दोषी अपराधी भयो होइन। यही हो हाम्रो सरकार, यही हो लोकतन्त्र गन्त, जसको लाठी त्यसकै भैँस। आज एउटा निर्दोष रवि लामिछानेलाई हेर्नुहोस् त, अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय भइरहेछ। के नेपाली नागरिकहरू अब चुप लागेर बस्छ?
चुप लागेर बस्दैनन्, रविको पक्षमा उत्रिन्छन् होइन?
कसरी चुप लागेर बस्छ? तपाईँहरू चुप लागेर बस्नुहुन्छ? अब भोलि तपाईँलाई यो पनि रवि लामिछाने जस्तै यस्तो झुटो आरोप लाग्नु सक्छ तपाईँलाई पनि। अब हामी नेपाली जनताहरू सचेत हुनुपर्छ कि पर्दैन? अब देशको लागि उन्नति प्रगति र भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि अब सबै नेपालीहरू एक हुनुपर्छ कि पर्दैन? अब
एक हुनु पर्यो।
खोइ त हामीले ल्याएको यो लोकतन्त्र गन्त होइन, यो काङ्ग्रेस एमाले माओवादीलाई हामीले चुनावमा भोट दिएर जिताएर सरकारमा पुऱ्याएको हो कि होइन? आज त्यसको परिणाम के भयो?
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब यो जुन रवि लामिछानेलाई जुन साथ दिएको प्रतिशोधको राजनीति, अब तपाईँले भन्नुभयो नेपाली जनता अब चुप लागेर बस्ने छैनन्, जनताको अदालत अब हजुर
कुनै पनि हालतमा अब चुप लागेर बस्नुपर्ने अवस्था देखिनँ मैले। किन रवि लामिछाने जस्तै तपाईँ हामी पनि भोलि यसरी सरकारको झुटो आरोप लगाएर शिकार बनाएर हाम्रो जिन्दगी पनि तबाह गरिदिन्छ। किनभने यो देशलाई नेपाली जनता चाहेकै छैन क्या।
हजुर जनताको सर्वोच्च अदालत छ तपाईँले पनि भनिसक्नुभयो। यदि जनताको न्यायालयले, जनताको अदालतले न्याय दिन्छ भन्नुभयो, अब के त रवि लामिछाने अब जुन 84मा अब 84 आउँदैछ, कतिले भन्दैछन् राजसभामाथि जुन प्रतिशोधको राजनीति गरिएको छ, प्रतिशोधको जुन साधियो नि, यसको हिसाब किताब ब्याजसहित 84मा उठाउँछ राजसभाले भन्दैछन्, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, रवि लामिछानेलाई थुनामा थुन्नुको कारण के भन्दाखेरि सरकारको आयु लम्बी गराउनुको लागि मात्रै हो। जब जुन दिनदेखि रवि लामिछाने त्यो पूर्वपक्षबाट थुनाबाट मुक्त भएर आउँछ नि, सर्वोच्च अदालतबाट चाहिँ न्याय पाउँछ नि, त्यतिखेर यिनीहरूको सरकारको दुई तिहाईको सरकार इङ्ग्रेज काङ्ग्रेस एमाले माओवादीको उल्टी दिन गन्ती सुरु हुन्छ।
जुन रवि लामिछाने छुटेको दिन जुन उहाँले भन्नुभएको थियो म 25वटा फाइल, तिनी फाइल पनि खुल्छन् होइन?
सब फाइल खुल्छ, 25वटा होइन, यहाँ 100वटा फाइलहरू छ त्यस्ता।
तिनी सब फाइल खुल्छन्,
2046-47 सालदेखिको फाइलहरू रवि लामिछानेले खोलेर छोड्छ, एक खोल्छ, दुई खोल्छ, तिन खोल्छ। हेर्नुहोस्, कुनै पनि अब पुराना दलका पार्टीहरूको चाहिँ अब 84 सालमा बिले भएर जान्छ।
पछि
उम्मेदवारहरू पनि भेट्न खोज्नुपर्छ, बत्ती बालेर खोज्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीको उम्मेदवारहरू, चोखो उम्मेदवारहरू टर्च बालेर बत्ती बालेर खोज्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् 84 सालमा
बत्ती बालेर खोज्ने अवस्था होइन। 30-35सम्म राज गरेका यी ठुला दलहरूका उम्मेदवारहरू बत्ती बालेर खोज्ने अवस्था बनाउँछन् रवि लामिछानेले,
हो, त्यो समय आइसक्यो। किनभने रवि लामिछानेलाई अन्याय अत्याचार गरेको छ। रवि लामिछाने मात्रै होइन, आज देशभरिका नेपाली नागरिकहरूलाई, जनताहरूलाई अन्याय अत्याचार गरेको छ। अब यो 84 सालमा देखाउँछ यी पुराना दलहरूलाई, यिनीहरूको पुरानाका दलको उम्मेदवारहरू पनि बत्ती बालेर खोजेर हिँड्नुपर्ने हुन्छ। कुन मुखले जान्छ गाउँघरमा अब भोट माग्नुको लागि? आज प्रधानमन्त्री जस्तो व्यक्ति त जानु सक्ने आँट गर्दैन भने भोलि यो प्रधानमन्त्री चुनावको बेलामा त यिनीहरूको त मन्त्री पदहरू त सबै सुहा भइसकेको हुन्छ, एउटा त आम नागरिक हुन्छ, त्यतिखेर गाउँमा जान सक्ने क्यापेसिटी छ, हैसियत छ?
पत्ता साफ हुन्छ होइन?
जनताले के बाँकी राख्छ यिनीहरूलाई? जनतासँग डराउनु पर्दैन, डराउनु पर्दैन। जनताले एउटा निहत्या कमजोर छ भनेर हेप्ने, दबाउने, जनताको रोजीरोटी छिन्ने, खोस्ने, जनतालाई चाहिँ मुखको मृत्युमा पठाउने, निर्दोष मान्छेहरूलाई, निर्दोष युवाहरूलाई, निर्दोष युवा शक्तिहरूलाई चाहिँ के सरकारमा जानु सक्ने हैसियत हुँदैन? के सरकारले दबाउने? यी तिनको दलका पार्टीहरूले नयाँ युवा शक्तिहरूलाई चाहिँ ध्वस्तै बनाउने? एउटा बोली भाषणमा मात्रै युवा शक्तिले देश चलाउनुपर्छ, युवा शक्ति आउनुपर्छ, काङ्ग्रेस एमाले माओवादीले भनेका भाषणहरू हामीले कति सुनेको छौँ। आजसम्म यो काङ्ग्रेस एमाले माओवादीले कहिले कार्यान्वयन गर्छ? युवाहरूलाई त्यो सत्तामा पुऱ्याएको छ, सरकारमा राखेको छ? खोइ प्रधानमन्त्री मन्त्री हेर्नु न, गृहमन्त्री, प्रधानमन्त्री होइन, अर्थमन्त्री सबै यही पुराना दलका त्यही अनुहार कुच्चेका खुच्चेका टुटे फुटेका त्यही।
अहिले त
आज हामी बच्चादेखि लिएर बुढो हुनु लागिसक्यो, त्यही काङ्ग्रेस एमाले माओवादीका त्यही टुटाफुटा अनुहारहरू मात्रै अहिले सत्ता पावर कुर्सीमा छ।
प्रधानमन्त्रीले हजुर गणेश,
कुनै नेताहरू नयाँ युवाहरू शक्तिहरू युवाहरूलाई चाहिँ त्यो एमालेहरू या काङ्ग्रेस माओवादीले सरकारमा राखेको छ, त्यो ठुलो ठुलो पदमा दिएको छ, मन्त्री पद दिएको छ कसैले?
अहिले त प्रधानमन्त्रीज्यूले ठुलो दुःख व्यक्त गर्नुभएको छ, चित्त दुखाउनु भएको छ, सम्मानै गर्दैनन् अहिले भन्दै हुनुहुन्छ।
चित्त होइन, अब पित्त फुट्ने दिन आएछ। के सम्मान गर्ने? सम्मान गर्नुको लागि त देशको राष्ट्रको लागि जनताको लागि गर्नु पर्यो, काम गर्नु पर्यो नि त। आज नेपाली जनताहरू घर बार विहीन भएर सडकमा आएर सडक छाप भइसक्यो। अहिले पनि यिनीहरूको पार्टीकै यिनीहरूलाई सम्मान नै चाहिन्छ, मानै सम्मान चाहिने, आर्यघाट जानुपर्ने अवस्था भइसक्यो। अहिले पनि मान सम्मान नै चाहिन्छ। चित्त दुख्यो, चित्त मात्रै होइन पित्त फुट्ने दिन आयो तिनटै पार्टीहरूको, यी शीर्ष नेताहरूको।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।